भन्दा मिठो मिठो।
पानीभन्दा मिठो। ओहो।
तपाईँको मन र मुटुदेखि नै हामी वडा नम्बर 5 को सम्पूर्ण आम।
भनौँ न आधी उधी भइसकेको अवस्था छ। अब।
ओहो, हजुर।
दुईचोटि अब देशको लागि दुईचोटि श्रमदान हामी।
जना मिलेर गएर त भिरमा तिहार छाएर आइरहेको छ।
ओहो दाइ नमस्कार, गुड इभिनिङ दाइ।
नमस्ते, गुड इभिनिङ।
भनेपछि आज चाहिँ कति पाइप पुऱ्याउनु भयो होइन, थोरै जानकारी दिनु न यहाँ टिम लिडर भएकोमा।
आज 2500 मिटर पाइप चाहिँ तान्यौँ,
हजुर हजुर, 2500 मिटर।
10 गाडी मान्छे, 600-800 मान्छे होइन, 2 किलोमिटर 500, 2 किलो 500 मिटर, 2500 मिटर लामो पाइपहरू चाहिँ तल भिरमा झाऱ्यो।
हजुर। झारिसक्नुभयो। ओहो,
2500 मिटर भने त त्यो नर्मल होइन नि त भिरमा होइन। पुरा यस्तो पाइप चाहिँ 18 मिटरको होइन, तिनवटा पाइप जोडेको छ।
हजुर।
यो चाहिँ 2 किलोमिटर 500 भनेको चाहिँ 2500 मिटर चाहिँ लिएर गयो।
जम्मा जम्मी आज तपाईँहरू 10 गाडी।
10 गाडी, गाडीमा स्कुटी बाइकमा होइन, टोटल 500 to 800 को हाराहारीमा थियो।
ए, त्यति धेरै हुनुहुन्थ्यो।
हजुर, धेरै। यो त अझै पर त्यो धरान 5 को मान्छेहरू गाडी बलि नअटेर छोड्यो पो, अझै छोड्यो।
अझै छोड्यो है। ओहो, भनेपछि धरानको विकासका लागि चाहिँ धरानी जनताहरू जुरुक्कै उठेर आउनुभयो।
10-12 गाडी थियो आज। जुरुक्कै नि अब बिहान अब मेला हो कि श्रमदान हो है,
श्रमदान हो है। ओहो,
यत्रो भुइँचो होइन, अब ठुलो त्यतिको त नेपालमा आमसभा पनि हुँदैन, हुँदैन त्यसरी।
आमसभा पनि हुँदैन। त्यो त यति धेरै मान्छेहरू होइन, मेयर साहबको एउटा स्ट्याटसको भरमा आउनु भनेको त मेयर साहब चाहिँ कस्तो व्यक्ति लाग्छ हजुरलाई?
हजुर, एकदम। मेयर साहबको कस्तो व्यक्तित्व भन्दा पनि अब जननेता हो होइन, नेतृत्व गर्ने क्षमता भएको बौद्धिक व्यक्ति हुनुहुन्छ। उहाँले जो बोल्नुहुन्छ, जो मनमा छ त्यो बोल्नुहुन्छ, जो बोल्नुहुन्छ त्यो ग्राउन्डमा काम गर्ने हो नि त। त्यो भएर चाहिँ अब एउटा स्ट्याटसले त्यो भनेको एउटा निम्तो गरेको नि त सबैलाई होइन। त्यसले चाहिँ अब 10-10 गाडी मान्छे आउनु भनेको त्यो त एउटा ऐतिहासिक रेकर्ड हो नि। अब यत्रो भिर पखरामा हेर्नु, यो पाइप आज कति थियो होइन, 2000देखि 2500 मिटरसम्म तल भिरमा लगेर बिछ्याउनु भनेको त एउटा मान्छेले परिकल्पना गर्नु पनि सक्दैन उस्तै मान्छेले। त्यहाँ त मान्छेहरू आएर खालि त्यत्तिकै हिँड्नु सक्दैन, त्यो पाइप बोकेर होइन, एउटा पाइपमा 7-8 जना मिलेर गएर त भिरमा तिहार छाएर आइरहेछ ए त भिर सिधै ओह्रालो झऱ्यो भने तल बरा क्षेत्र मन्दिरमा झर्छ, त्यसलाई त यता साइड त नदीमै झर्छ नि।
त्यो पनि पाइपले तान्दै होइन।
तर एकदमै श्रमदाताहरूले आफ्नो तन मन आफ्नो ज्यान लाएर ज्यान दिएर काम गरेका छन् होइन, एकदम खुसीको कुरा हो, गर्वको कुरा हो नि।
भनेपछि दाजु आज कुन कुन के अरे रुटबाट लगियो होइन, एकै रुटबाट लग्यो कि?
आज यो सिन्दुरपुच्छाको एरिया हो होइन, सिन्दुरपुच्छा यता तपाईँको सिलपाखादेखि ओरतिर होइन, सिन्दुरपुच्छाको मुनि अब यो बाहुनी भिर पुग्न आँट्यो।
हजुर।
टोटल यहाँदेखि तपाईँको जस बरा क्षेत्रदेखि माथि होइन, सिलपाखा र हाम्रो यो के भन्छ उता हाम्रो बाहुनी भिर साइड लगेको, स्पेसली सिन्दुरपुच्छाको पाखामा चाहिँ आज ल्याउनु भयो।
ए,
सिन्दुरपुच्छा होइन, सिन्दुरपुच्छार, पुच्छार एरियामा चाहिँ पुरा आज विस्तार भयो पाइप।
सिन्दुरपुच्छार। ए, भनेपछि आज चाहिँ कतिचोटि तपाईँहरू पुऱ्याउन सफल हुनुभयो?
मान्छेले म त तल नेतृत्व गरेर तल यता 12वटा पाइप ल्याएर बिछ्याइदिएको छु। यता हामी आज अलग अलग एक्सिसमा पसेको छौँ नि हामी।
ए हो हो।
मेरो टोली अलग थियो, माकुमको टोली अलग थियो, अनि त्यो हाम्रो ओम गुरुको टोली अलग थियो।
ए हो।
तिन सेक्सनमा चाहिँ तिन एक्सिसमा चाहिँ आज पाइपलाई चाहिँ तल झारियो, त्यस्तो भएको थियो।
ए हो। र दाइ होइन, तपाईँहरू यति धेरै भिडमा काम गरेर पनि आउनुहुन्छ, यसरी सक्नुहुन्छ, तर पनि होइन धरानी जनताहरू यति मात्रै होइन नि त, अति धेरै हुनुहुन्छ नि, तर पनि उहाँहरू चाहिँ किन आउनुहुन्न?
छ। यसमा यस्तो छ, सबै आउनु भन्ने छैन, कतिको आफ्नो समस्या छ होइन, आफ्नो व्यापार होला, बिजनेस होला, नानी गर्नुपर्ने होला होइन, कोही अफिसमा काम, अब हप्तामा एकपल्ट छुट्टी हुन्छ, आफ्नो नानी परिवार हेर्नुपर्ने होला।
ओहो।
उहाँहरू यहाँ ग्राउन्डमा नआए पनि उहाँहरूले हामीलाई नैतिक समर्थन गर्नुभएको छ, त्यो पनि हामीले स्यालुट गर्नुपर्छ। सबै एकैचोटि आउनु छैन, पालै पालो प्रायः आइरहेछ। बाँकी त आफ्नो अब कतिपय त त्यही काम दिनमा आफ्नो काम नगरी चुलो नबल्ला होइन, त्यो भएर पनि नआएको होला। तर उनीहरूको फुल सपोर्ट छ, हामीलाई विश्वास छ, त्यो चाहिँ विश्वास छ।
फुल सपोर्ट छ।
किनभने हाम्रो श्रमदान भनेको एक दिन दुई दिन र 3 वर्ष हुन लाग्यो नि त, त्यति बेला एकपल्ट एकपल्ट आउनु भएको छ। जो फिजिकल रूपमा समस्याले आउनु सक्नु भएको छैन र उहाँले चाहिँ भित्री मनदेखि सपोर्ट चाहिँ गर्नुभएको छ, त्यो छ हाम्रो विश्वास छ क्या त्यो कुरा चाहिँ त्यस्तो छ।
ल दाजु जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हुन्छ हुन्छ सेवा।
र देश विदेशबाट हेरिरहनु हुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर, देश विदेशबाट हेर्नु नि हाम्रो सम्पूर्ण साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने हामीले धरानमा धरान विकास हुनु भनेको नेपाल विकास हुनु होइन। हामीले योलाई हामीले अभियान महाअभियान चलाएको छौँ, कोका अभियान 2 होइन, खानेपानी अभियान 2। अभियान 1ले त हाम्रो विश्व रेकर्ड राखिसकेको हो होइन। अब त्यही पाइपलाइन हामी बिछाएर ल्याउँदैछौँ। तपाईँहरूको यसरी साथ सपोर्ट रहोस् सधैँ है। तपाईँहरू आउनु नपाए पनि मिडिया मार्फत हेरेर तपाईँहरू हामीलाई सपोर्ट गर्नुहोला। तपाईँहरूले दिएको विश्वासलाई हामी विश्वासघात गर्दैनौँ होइन, अझै राम्रो गर्दै जान्छौँ। यसरी तपाईँको साथ सपोर्ट दिइरहनु भनेर अनुरोध चाहन्छौँ।
हुन्छ, हस्, thank you दाइ, thank you.
हस् हजुर।
यहाँनिर म ठ्याक्क आएको छु र दाजु हुनुहुन्छ। हेलो दाजु, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
भनेपछि दाइ तपाईँ पनि आज के अरे भनौँ न यहाँ अगुवाई गरिरहनु भएको थियो होइन, कुन कुन ठाउँमा बस्नुभयो र कति आज हाम्रो सङ्ख्यामा श्रमदाताहरू आउनु भएको थियो, कसरी म्यानेज गर्नुभयो?
हजुर हजुर। सङ्ख्यामै चाहिँ त अब भन्दाखेरि पनि नि अब 9-10वटा गाडी होइन, 10वटा बस, 9देखि 10वटा बस थियो।
हजुर, 10वटा गाडी।
त्यसमध्येमा अहिलेसम्म अब खाना नपुगेर पकाइँदैछ, अहिलेसम्म खाँदैछन् खाना।
ओहो, अहिलेसम्म? ओहो, हजुर हजुर।
त्यसमा पनि अब हामीले पाइप लाने काममा चाहिँ यो छकुला भिर सुदूरपुसाको ठ्याक्क सुदूरपुसाको पश्चिमपट्टि एउटा छकुला भिर छ, त्यसमा चाहिँ तपाईँको 300 लगभग 300 मिटर लामो टुचन त्यो छ। त्यसमा चाहिँ वारिपारी एउटा ग्रुपले छकुला भिरको पूर्वपट्टि, एउटा ग्रुपले छकुला भिरको पश्चिमपट्टि, दुई सिफ्ट गरेर त्यसरी तान्यौँ। एउटा सिफ्ट त अझ यतापट्टि छकुला भिरदेखि पछाडिपट्टि बाख्राखोर र बाहुन्ने भिर पनि पर्छ, त्यो एरियातिर पनि लगिँदैछ यता पछाडिको ग्रुपले
बाहुनी भिर, हो, पुऱ्याउनु भयो? ए लगिँदैछ। हुन्छ, यही पाइप अब फेरि त्यहाँ बाहुने भिरसम्म जाने हो?
जाने हो।
ए ओहो।
अब यहाँ कतिपय चाहिँ दुई टिप लगाउनेहरू पनि छन्, सजिलो जति नजिक हुने र अलिक सजिलो ठाउँ हुन त काम सजिलो कहीँ छैन, तर अब नजिक हुने र टाढो हुने छन्। त्यसमा अब नजिक हुनेहरूले दुई टिप पनि लगाए। अब तपाईँको अलिक टाढो लानुपर्ने मान्छेहरूले चाहिँ एक टिपभन्दा लगाउन सकिएको छैन। एक टिप लगाएर पनि भर्खर अहिले खाना खाँदै हुनुहुन्छ, लगभग लगभग तपाईँको 4 बज्यो होला होइन, 4:22, 4:30 हुँदासम्म पनि पाइप पुर्याएर फर्केका छैनन्।
ए 4 बजे है? भनेपछि यति धेरै टाढो छ।
यति धेरै टाढा छन् र अप्ठ्याराहरू पनि धेरै छन्, चुनौतीहरू पनि धेरै छन्।
ओहो, धेरै छन् है।
त्यसमध्ये पनि अब लगभग लगभग तपाईँको अब 42-45 किलोमिटरमा, 42 किलोमिटरमा लगभग तपाईँको 15-16 किलोमिटर गइसक्यो होला, नभए आधा त भइसक्यो, आधा अलिक भएको छैन, 15-16 किलोमिटर गइसक्यो होला।
आधा आधा, हो। त्यही त, अघिल्लो साल पनि तपाईँ नै हुनुहुन्थ्यो होइन, जुन चाहिँ कति 98 दिनमा कति दिन खट्नुभयो?
98 दिनमा मैले 94 दिन खटेँ, 4 दिन मैले छुट्टी लिएको थिएँ।
94 दिन खट्नुभयो। ओहो, हजुर हजुर।
अनि त्यसमा चाहिँ हामी मकुम राई, मानकुमार राई मकुम, अनि म राजकुमार श्रेष्ठ, अनि मणिराज राई, अनि एमके बाङदेल उहाँ पनि हुनुहुन्थ्यो।
त्यतिखेर हजुर। हो, हजुर।
हामीले उहाँ मुहानदेखि यो तपाईँको सिदिरपुच्छासम्म हामीले सम्हालेका थियौँ। त्यहाँदेखि यता भनौँ न यो फुलबारी साइड चाहिँ र यो बाहुन्ने भिर साइड दिनेश सरले सम्हाल्नु भएको थियो।
ए तपाईँहरूको पार्ट पार्ट थियो त्यतिखेर पनि?
त्यो साइड पार्ट पार्ट थियो।
ए हजुर हजुर।
त्यति बेला चाहिँ हामी रेगुलर खट्थ्यौँ। अहिले चाहिँ अब खानेपानीको साथीहरू रेगुलर खटेका होलान्, श्रमदाताको हिसाबमा हामी रेगुलर खटेका छैनौँ। अब 2 दिन श्रमदान, अब पहिले चाहिँ देशको लागि 1 दिन र पेटको लागि 6 दिन भन्ने मेरो साहबले भन्नुहुन्थ्यो। अहिले चाहिँ मेरो साहबको अभियान अनुसार सोमबार, शनिबार श्रमबार त भइगयो, त्यसमा पनि मङ्गलबार पनि अहिले श्रमबारलाई चाहिँ गणना गरेर हप्तामा दुईचोटि अब देशको लागि दुईचोटि श्रमदान हामी गर्दैछौँ।
गणना गरेको छु हप्तामा दुईचोटि। हो, हजुर, गर्दै हुनुहुन्छ। हो र हजुर।
अनि त्यो भएकोले गर्दाखेरि अब यति धेरै अब तपाईँको इलाम, झापा, मोरङ, इटरी, धरानका मात्रै छैन, काठमाडौँदेखि पनि श्रम गर्न आएको छ।
आउनु भएको छ है।
उहाँहरूलाई मैले के पाउँछु भन्ने आधारले आउनुभएको होला। हामी धरानवासी त धरानको विकास, देशको विकास र धराने जनताले पानी खान्छन्, उहाँको एउटा त्यो पनि एउटा उद्देश्य हो। तर तपाईँको झापा, इलाम, मोरङ, तपाईँको इटरीबाट आउने, काठमाडौँबाट आउनेले के उद्देश्यले आउनुभएको? तर उहाँहरूलाई मैले उहाँहरूको विचारमा मैले बुझ्दाखेरि चाहिँ धरानको विकास नै देशको विकास हो। त्यही भएकोले गर्दाखेरि देशको विकास गर्न मेरो पनि इँटामाथि एउटा इँटा थप्नु मेरो पनि एउटा कर्तव्य हुन्छ भन्ने उद्देश्यले उहाँहरू आउनुभएको हो। त्यही हिसाबले पनि अब हामी चाहिँ अब लगभग लगभग मेयर साहब धरान उपमहानगरपालिकाको तपाईँको चाहिँ मेयर पदमा निर्वाचित भएर आउनुभएको 3 दिन 4 दिनदेखि हामी लगभग कोका ए के अरे पकुवा, कोका तपाईँको सर्दु खर्दु भालुखोला होइन देखि लिएर धन्यवाद ट्याङ्की हुँदै हुँदै कोकाको त ठुलो प्रोजेक्ट हो नि, त्यो प्रोजेक्ट सफल सक्सेस पार्नका लागि हामी सफल भएका छौँ।
पकुवा, कोकाहा, सर्दु खर्दु, भालुखोला, हजुर। हो
र यसले धेरै धरानी जनतालाई मात्र नभएर देश विदेशमा पनि यो प्रोजेक्टले एउटा ठुलो नाम
रहेको छ।
रहेको छ।
हो
अब त्यो हुन त मेयर साहबको पनि नाम रहनु र मेयर साहबको नाम रहनु नै धरान होलको
हो सारा नेपाली जनताको नि अहिले हजुर नेपालीको युके जाँदा बेलायत जाँदाखेरि होइन सारा नेपालीको नाम रह्यो भनेपछि सानोतिनो काम होइन रहेछ।
नाम रहनु हो र सारा नेपालीको नाम रहनु हो। जाँदाखेरि रह्यो होइन। अनि अर्को कुरो भन्नुपर्दाखेरि तपाईँको ओल्ड बुकमै अब रेकर्ड राख्न सफल हुनुभयो कोकाको खानेपानीले।
हजुर रेकर्ड राखिसक्यो कोकाको खाने पानीले।
त्यो भएकोले गर्दाखेरि अब यसमा सम्पूर्ण देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही आह्वान अब हामीले गर्छौँ कि अब कमसेकम एउटा देशप्रति, एउटा राष्ट्रप्रति होइन, कुनै न कुनै तर्फबाट हामीले सकेको सहयोग गरौँ, आर्थिक, भौतिक, नैतिक होइन। त्यसमध्येबाट उहाँहरूले अब देश विदेशमा बस्नुहुने, विदेशमा बस्नुहुनेहरूले आर्थिक सहयोग गरेर सघाइराख्नु भएको छ धरानको विकास, देशको विकासको लागि भने अब धरानमा बस्ने मान्छेहरू श्रम गरेर सघाएका छौँ। कतिपयले श्रम पनि गर्नुभएछ र आर्थिक सहयोग पनि, आर्थिक रूपमा सहयोग पनि गर्नुभएको छ, भौतिक रूपमा सहयोग पनि गर्नुभएको छ। शारीरिक सहयोग भनेको त श्रम भइगयो होइन, श्रममा आउने त श्रममा आउने श्रम भइहाल्नुभयो। तर ती सम्पूर्ण सहयोग गर्ने श्रमदाताहरूलाई यही भन्न चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद। यो देशको विकास हो, एउटा धरानको विकास हो, सबै नेपाली जनताहरूले पाउने एउटा विकासको मूलभूत आधार नै। अब यसमा पनि तपाईँको खानेपानी जस्तो कामको लागि चाहिँ हामीले श्रमदान गरिरहेका छौँ। त्यसको लागि सबै देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली जनताहरूले सकेको सहयोग, आर्थिक, नैतिक, भौतिक जुन हिसाबले सकिन्छ त्यो सहयोग गरौँ भनेर एउटा आह्वान मान्छु, आह्वान गर्दछु। अब त्यही भन्न सकेँ मैले। अब आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रभित्र सकेको सहयोग त्यसरी गरौँ, गर्ने होला भनौँ न।
गरिदिनु होला। हजुर हो, हजुर हो
अब इच्छा हुनेहरूले, मन हुनेहरूले, कतिपयहरू हुनुहुन्छन्।
हजुर।
अब हाम्रो त विभिन्न युट्युबहरू छन्, अब सुनसरी अनलाइन होइन, अनि अब मेरो आवाज, क्लिक धरान, दुनियाँ युट्युबहरू छन्, पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि सकेको जानेको सहयोगहरू गर्न सक्नुहुन्छ, कन्ट्याक्ट राख्न सक्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि मैले अब लगभग यति नै बोलेँ होला, जाने
हुन्छ, हस्, हजुर, हस्, thank you दाजु।
जानी नजानी दुई शब्द राख्न चाहिँ सुनसरी अनलाइन हाम्रो लीला बहिनीले मलाई चान्स दिनुभयो।
हजुर
मेरो चाहिँ नाम राजकुमार श्रेष्ठ, म चाहिँ स्वतन्त्र नागरिक समाजको चाहिँ वार्ड नम्बर 1 को सदस्य।
हजुर हुन्छ, हस्, धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ
ल यहाँ र लीला बहिनीलाई पनि धेरै धन्यवाद।
हुन्छ, हस्, thank you दाजु, हस्, thank you, thank you.
नमस्ते, ल धन्यवाद।
उहाँ हुनुहुन्छ स्वतन्त्र नागरिकको सदस्य हुनुहुन्छ र यसै गरेर उहाँले भनिसक्नुभयो, कतिपय कुराहरू जानकारी दिइसक्नु भएको छ। उहाँ यो अर्को साल, योभन्दा अघिल्लो साल पनि खानेपानी कोकाकोमा चाहिँ 98 दिनमा 94 दिन खट्नुहुने हाम्रो दाइ हुनुहुन्छ र अझैसम्म पनि भात पकाउने काम चाहिँ भइरहेको रहेछ है। ओहो, ल हाम्रो धरान पनि आएर यहाँ खाना खाँदै हुँदो रहेछ। दाजु नमस्कार, आज कतिचोटि पुऱ्याउनु भयो हजुरले?
हामी तल पुऱ्यायौँ, एउटा एकचोटि पुऱ्यायौँ।
ओहो,
अब उता तल पुछर लाइनमा पुऱ्याएर आयौँ हामी।
धेरै टाढो रहेछ दाजु।
भिरमा डेन्जर।
ओहो, डेन्जर।
आएर खाएपछि खाना चाहिँ मिठो भइहाल्छ होइन?
खानापानी भोक मिठो कि भोजन मिठो भन्छ त्यस्तो हो नि त।
भोजन मिठो।
यो त
तपाईँहरू टिम सँगसँगै नाना पनि सँगसँगै जानुभयो हो? ए ए ए ल, ए हजुर।
उहाँहरू अलिक अगाडि जानुभएको छ, मसँग होइन, उहाँहरू अलिक अगाडि जानुभएको थियो।
भनेपछि आज कति जति पाइप लगियो त रसद दाजु तलसम्म जानुभएछ?
100वटा जोडी जति लग्यो होला लगभग
100वटा। ओहो,
त्यति भयो। अब अहिले
भनेपछि अहिले पनि सबैजना आइसक्नु भएको छैन पाइप पुऱ्याएर?
सेकेन्ड लट जानेर आएको छैन।
ए हजुर हजुर।
हाम्रो चाहिँ तल टाढा छ कि, त्यही भएर
त माथिल्लोपट्टि जानुभयो कि तल्लो साइडबाट जानुभयो?
तल्लो साइडको हाम्रो माथिल्लो साइड लामो छ।
ए तल्लो साइडको।
अब उता पर पटनाली छेउ यता बाख्राको छेउतिर पुगेको होला, त्यता पुग्नुपर्ने होला।
ए
अब मान्छे हिँड्दै हिँड्दै 1 घन्टाभन्दा बेसी आउँछ।
त्यहाँदेखि।
हो
ल दाजु हुन्छ, हस्, thank you. धेरै टाढो छैन नाना? ओहो टाढो, ल ठिक छ। खाना खाँदै हुन्थ्यो, थोरै डिस्टर्ब गरेँ। यतापट्टि सोमबार, आज शनिबार हो र यतिखेर चाहिँ हामी खाना बनाउने ठाउँमा छौँ। अन्तिम अन्तिम भइसक्यो, लगभग हाम्रो 5 बज्न लागिसकेको छ। र हजुर, र हाम्रो दाजु हुनुहुन्छ धरान 5बाट।
अझै कति आधी बाटोमा जाँदैछन्।
दाजु नमस्कार।
नमस्कार।
भनेपछि आज धरान 5बाट धेरैजना आउनु भएको छ अरे होइन? हजुरको नेतृत्वमा आउनु भएको छ अरे, कतिजना आउनु भएको छ?
एभरेजमा हामी 300 350 क्रस छौँ।
हो
आजको हाम्रो यो मेयर साहबको कोका खानेपानी पाइपलाइन विस्तारको दार्चुलामा हामीले यो सहयोग स्वरूप हामीले कोका पार्ट 1देखि मेयर साहबको जुन योजनामा परिकल्पनामा धरानमा खानेपानी हाहाकार भएको अवस्थालाई मध्यनजर उहाँले विभिन्न मुहानहरू स्रोतहरू खोज्दाखेरि निशाने भयो, अनि यता अरू अरू भाले खोलाहरू भयो, अरू अरू हरेक ठाउँमा हामी गत वर्षदेखि नै हामी वडा नम्बर 5 चाहिँ श्रमदानमा सहभागी भइरहेको अवस्था हो र यसलाई नै निरन्तरता दिँदै आजको यो शनिबारलाई चाहिँ श्रमबारलाई चाहिँ हामीले पनि सदुपयोग गर्नलाई हामीले सम्पूर्ण वडा नम्बर 5मा रहेको लगभग 10-12वटा टिएलओ आज सहभागी भयो र अझै पनि हामीले बसको अभावको कारणले गर्दाखेरि केही जस्तै अब चेतना जस्तै अनि अर्को हाम्रो त्रिवेणी टोल विकासहरू चाहिँ आउन पाउनु भएन र अर्को शनिबार अथवा अरू कुनै बारमा चाहिँ फेरि आउने बाचा गर्नुभएको
हजुर। त्यही त, अब त्यति टाढो अब भनौँ न धरान 5मा त यो पानी पुग्दैन होइन, तर पनि तपाईँहरू के 12-13वटा टिएलओ लिएर आउनु भएको छ होइन?
हो। हजुर,
यो चाहिँ तपाईँहरूलाई मेयर साहबले आह्वान गर्नुभयो कि स्वत आफै तपाईँहरू आउनुभएको?
यस्तो अब हामी मन र मुटुदेखि नै हामी वडा नम्बर 5को सम्पूर्ण आम जनसमुदायदेखि लिएर सम्पूर्ण टोल विकास संस्था चाहिँ सत्कर्ममा को कार्यमा अगाडि बढ्छौँ र सहयोग छ भन्ने एउटा खातिर पनि हामी सम्पूर्ण टोल विकास अहिलेको नजरमा टोल विकास संस्था भनेको हरेक राजनीतिक आवरणमा बस्छन् भन्ने कुरोलाई चाहिँ हामीले त्यसलाई चाहिँ होइन, हामी राम्रो कार्यको लागि सम्पूर्ण टोल विकास संस्था हामी एकजुट छौँ भन्ने पनि एउटा जुन त्यो भनाइलाई चाहिँ साबित गर्न पनि आज हामी उपस्थित भएका हौँ।
भनेपछि यसै गरेर 20वटा वडामा होइन थुप्रै टोलहरू समितिहरू छ, उहाँहरू पनि आएर यसै गरेर सघाउनु भयो भने चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ र गर्नु पनि पर्छ।
हो
यो भनेको खानेपानी, कोका खानेपानी जस्तो भने धरानमा अहिले खानेपानीको विकराल अवस्थालाई चाहिँ अलिकति केही भए पनि टेवा पुग्छ। त्यसले हामीले सम्पूर्ण म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण धरानमा रहेको 20वटै वडाका सम्पूर्ण टोल विकास संस्था जो जो हुनुहुन्छ आएर एक दिन सहयोग गर्नुहोस्। तपाईँको श्रमदान भनेको तपाईँको श्रमदानले गर्दाखेरि धरानको आम मानिस, आम जस्तो कि धरानमा अभाव रहेको, पानीको अभाव झेलिरहेको उहाँहरूलाई चाहिँ केही टेवा पुग्छ, केही राहत पुग्छ। आउनु हुन म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ दाजु, हस्, thank you.
हस्, नमस्कार।
हुन्छ, नमस्कार। हजुरको नाम चाहिँ?
मेरो कवि याखा, हजुर, म चाहिँ सामुदायिक टोल विकास संस्थाको अध्यक्ष।
कवि याखा। हुन्छ, हस्, thank you. ए हुन्छ, हस्, thank you दाइ।
हस्, नमस्कार।
हुन्छ, उहाँ चाहिँ धरान 5बाट लिड गरिरहनु भएको थियो र उहाँ चाहिँ कवि याखा हुनुहुन्छ र धरान 5बाट चाहिँ उहाँले अध्यक्ष गरिरहनु भएको, अध्यक्ष पनि हुनुहुँदो रहेछ टोल विकासको। र यसै गरेर यहाँ खाना खाइरहनु भएको छ। हाम्रो बुवा त भर्खरै आउनुभएको हो के हो?
हजुर नानी,
ओहो, टाढो रहेछ।
जाने जाने नजिकै हो।
नजिकै हो। भनेपछि लगभग बुवा अहिले 5 बज्न आँटिसक्यो भनेपछि होइन, त्यो टाढोको बाटो बोकेर आउनुभयो, खाना खाँदै हुनुहुन्छ।
झनै झनै नजिकै हो।
खाना चाहिँ कस्तो भइरहेछ आजको?
बहिनी, यो खाना त तपाईँको भनिन्छ यो पानीभन्दा मिठो मिठो।
हजुर, पानीभन्दा मिठो। ओहो,
तपाईँको ठ्याक्कै 12 बजी हिँडेको यहाँदेखि भनेपछि कति घन्टा लाग्यो एउटा पाइप पुऱ्याएर आउनु, हिसाब गर्नु त।
हजुर, भनेपछि 3-4 घन्टा नै लाग्यो नि। ओहो, ल हजुर चाहिँ कति नम्बरबाट आउनुभयो?
होइन, म 11।
11बाट। ल हुन्छ बुवा, हस्, thank you. ल उहाँको फोन पनि आयो र यसै गरेर उहाँहरू पनि खाना खाँदै हुनुहुन्छ। भनेपछि अब लास्ट हाम्रो अन्तिममा पनि सहजै खाना पाक्ने क्रम जारी छ।
अझै पनि हाम्रो के अरे 30 जना जस्तो चाहिँ तलै मेन रोडमा झर्नु भयो अरे, यता आउनु भयो अरे।
हजुर, ए हजुर हजुर,
अब केही अझै 25-30 जना फेरि यतै आउँदै हुनुहुन्छ अझै पनि बाँकी।
ए ओहो, भनेपछि उहाँलाई लिनका लागि गाडी चाहिँ घुमेर जाने हो?
अब गाडी त घुमेर जाँदैन, उहाँहरू हामी आफै सेल्फ म्यानेज गर्छौँ भन्नुभयो अरे।
हजुर, ए ओहो, कति सहयोगी
अनि त्यत्तिकै हुन्छ त होइन।
ओहो, भनेपछि लगभग आज चाहिँ कतिजना चाहिँ श्रमदाताहरू हुनुहुन्थ्यो त?
आज अब 10वटा गाडी मात्रै थियो, त्यसमा बसेर उठेर तेर्सेर आएको हो भनेपछि।
हजुर, अरू सानो गाडीहरू, बाइकहरू?
अनि बाइकहरू, सानो गाडीहरू, पर्सनल उहरूमा पनि थुप्रो आउनु भएको थियो।
ओहो,
गर्दा निकै नै भएको भन्ने चाहिँ लाग्छ। डाँडै छपक्कै जुट पाग्री माथिदेखि तलसम्म अनि जन्ती थियो त, अनि सकिएको नि, that's it.
ओहो, भनेपछि यसै गरेर चाहिँ विकास हुने रहेछ देखियो।
एकदमै एकदमै के छ भने अहिले मान्छेलाई, सबै मान्छेहरूलाई गर्दा हुने रहेछ भन्ने खालको कुरा भएको छ।
हजुर, हो,
अनि काम गर्नुपर्छ भन्ने सबैमा चाहिँ खालको त्यो के अरे त्यो खालको एजुकेसन भइसक्यो, मान्छेको मेन्टालिटी त भइसक्यो। हिजोका दिनमा कतिपय मान्छेहरूलाई चाहिँ अब श्रमदान भन्छ, कति दिन जान्छ र भन्नेहरू थियो। अहिले लगभग लगभग 3 वर्ष भइसक्यो र पनि यत्तिकै थाकेका छैनन्। साँच्चै नै यो देश निर्माण गर्नका लागि, समाज परिवर्तन गर्नका लागि, हाम्रो अर्थतन्त्र परिवर्तन गर्नका लागि, बदल्नका लागि सायद धरानबाट यो सुरु भएको राष्ट्रव्यापी रूपमा हुनुपर्छ। अनि मात्रै कसै कसैले भने जस्तो यो देश चाहिँ नि अरू देशहरूसँग तुलना गर्न मिल्छ विकासमा।
विकासमा। हो, र तपाईँ एउटा खानेपानीको कर्मचारी पनि हुनुहुन्छ होइन? लगभग अब कति महिना लाग्ला धरान पुग्न पानी?
अब यो चाहिँ यस्तो छ, अब के अरे खुरुखुरु यस्तै तरिकाले गऱ्यो भनेदेखि त धेरै समय लाग्दैन होइन। लगभग लगभग हामी अब 17 किलोमिटर हामीले पार गरिसकेका छौँ होइन। अब भनौँ न आधी उधी भइसकेको अवस्था छ। अब यतिकै तरिकाले गरिन्छ कि अब कसो हुन्छ होइन, बिचमा के हुने हो, अब मेयर साहबले के भन्नुहुन्छ, सबै कुरा अब उहाँकैबाट हुने हो। अब यतिकै रफ्तारले भन्दा हामी छिटो पुऱ्याउँछौँ, किनकि हामीले फर्स्ट पाइपलाइन लाँदाखेरि त हामीले 98 दिनमा पानी झारेका थियौँ।
त्यही त, 98 दिनमा पुऱ्याउनु भयो। हो हो,
मतलब त्यति बेला हामीले रुट थाहा थिएन, त्यति बेला हामीलाई सबै यो चिजहरू सेटअपहरू थिएन होइन। अहिले त रुटहरू पनि हामीले त्यो सफा गर्ने मात्रै हो, त्यो हेर्न पर्दैन, सर्वे गर्न पर्दैन। ड्याङ्की ड्याङ श्रमदाता पनि खुदलाई पनि रेगुलर श्रमदाताहरूलाई कुन कुन रुटबाट कहाँ कहाँ पुग्छ, कहाँ लानुपर्ने बताइरहनु पनि पर्दैन होइन। ट्याक्क अलिअलि गाइड गर्दा मात्रै पुग्छ। त्यसो भएको कारणले गर्दा पहिलेको तुलनामा यो तीव्र हुनसक्छ, तर यतिकै गर्दै गयो भने त छिटो हुन्छ।
छिटो हुन्छ। पहिलाको जस्तो डेली भएको छैन, भएको छ कि भएको छैन कि श्रमदानले मात्रै हो यो, के गरी गर्नु भएको छ?
यसो छ, अब अहिलेसम्म चाहिँ बिचमा खानेपानीकोले अलिअलि गरियो, तर पनि अब श्रमदानले ताने जस्तो पाइप त कहाँ तानिन्छ र होइन। त 8-10 जना कर्मचारी आएर कतिवटा तान्न सकिन्छ र होइन।
ओहो, हो नि।
अब आज भनेर त तपाईँको 60वटा माला त एकै लटमा उठ्यो त। अन्त त्यो 60वटा माला झार्नको लागि 15 जनाको टोलीले एकपटकमा 2टा झार्ला, यहाँ 3चोटि झार्ने बित्तिकै के अरे मान्छे उठ्न सकिँदैन। अनि 3चोटि झार्दा 15 जना टोलीले कतिवटा 6वटा झर्छ, अनि कहाँ 60 पिस एक लटमा, अनि कहाँ दिनभरिमा चाहिँ भनेको के अरे 3-4वटा पिस, फरक परिहाल्छ नि त।
भनेपछि हजुर फरक पर्छ। भनेपछि रेगुलर पनि भइरहेछ काम?
अब रेगुलर जस्तै छ अस्तिदेखि, तर हाम्रो चाहिँ रुटहरू क्लियर गर्नेमा मात्रै रेगुलर भइरहेछ।
ए हो हो,
अब चाहिँ यो पाइपहरू यतिकै लामो बनाइयो, अब यसलाई चाहिँ फिनिसिङ गर्दै सबै कामहरू गर्दै गर्दै आउने, अब चाहिँ रेगुलर हुन्छ। त्यो जोड्ने कामहरू चाहिँ अब श्रमदानको तान्ने चाहिँ काम चाहिँ अब मङ्गलबार र शनिबार भन्नुभएको छ।
मङ्गलबार र शनिबार। ए हजुर हजुर,
अब मङ्गलबार र शनिबार हरेक हप्ता रेगुलर भयो भनेदेखि त यसले तीव्र गति दिइहाल्छ नि।
तीव्र गति हुन्छ। हजुर हुन्छ, हस्, thank you.
हस्, धन्यवाद।
गरेर अब हामी अन्तिम अन्तिममा छौँ र तरकारी यति छ, अझै खाना खाने टोली हुनुहुन्छ।
जाडो बढिसकेको छ, सबैजना चिसो, बिहान पनि चिसो थियो, बेलुका चिसो भइसकेको अवस्थामा पनि हामी छौँ र यसै गरेर अझै पनि खाना खाइरहनु भएको छ। दर्शक महानुभावहरू, अब मेयर साहबको टिम अझै पनि आउन बाँकी छ र आउँदै हुनुहुन्छ क्यारे। र तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै खालका भिडियो हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नु, लाइक गर्नु नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।